पैसा कस्तो मजाले लिएर अनि उहाँ माथि दिने रहेछ क्या। Okay, so hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। ए नमस्कार पनि गर्छौँ हो। अनि आज चाहिँ हामी
छेउमा जा जा
हात्ती चढ्न लागेको छौँ।
जा छेउमा छेउमा जा न।
ए आफै खान्छ। ए पैसा नि
दामी।
उसले खाइसकेको रहेन रहेछ कि, त्यही भएर क्या।
मेरो कस्ता मेरो राम्रो खिच्नुहोस् क्या। मेरो खोइ
झन् साह्रो अर्को सानो थियो।
हामीले चेन्ज ल्याएन दाइ, तपाईँसँग चेन्ज छ? सपोर्ट के अरे यसो 50-50 दिनु न, यसो उहाँलाई दिउँ। अहिले एकछिनमा दिन्छौँ हामी है। सबै क्युआरमा बिलिभ गर्ने भएर हाम्रो अङ्कलबाट उधारो।
होला त 1-2 रुपियाँ त खै
राख्न खोजेरै रहेछ त।
अँ हुन्छ हुन्छ, यति भए हुन्छ, त्यहाँ दिएको जस्तो मात्रै गर्ने हो क्या।
फेरि एकचोटि राम्रोसँग
अँ
राम्रो
ल जाऊ जाऊ मुना, देऊ जाऊ
फेरि यसमा दिएन हात्तीलाई दिन्छ।
माथि मान्छेलाई दिन्छ।
जाऊ, तिमीलाई अनि आशीर्वाद दिन्छ, जाऊ गएको। औ पैसा त देख्नै नहुने, अब ढोग्नु पऱ्यो नि त। ओ मुनालाई आशीर्वाद दिएको।
गर त राम्रोसँग।
ए ल
एकछिन ल, एकछिन भएको छैन।
पैसा चाहिँ त्यहाँ टिप्ने रहेछ।
ल यहाँ भयो।
1 2 3 गो।
हेर्नु नि, पछि गएर नि टाउकोमै राखिदिने रहेछ क्या।
ए ल
लानु मेरो भाइ 10 रुपियाँ ल्याउनु, 10 रुपियाँ ल्याउनु।
कस्तो मजाले यसरी टिप्दो रहेछ क्या, यसरी। आमा यसो गएर हजुर कुरा नि हुन्छ,
अँ
कुरा बुझ्छ पनि, कुरा पनि हजुर।
सबै नेपाली बुझ्छ कि
ए नेपाली सबै बुझ्छ। ए कुरा गरेकोहरू हामीले कुरा गरेको नि बुझ्छ, हामीले कुरा गरेको नि बुझ्छ अरे कि कुरा नेपाली कुरा नि बुझ्छ अरे। मलाई यो कुरा चाहिँ थाहा छैन।
अरूले चाहिँ हिन्दी बुझ्छ,
ए अरूले चाहिँ हिन्दी बुझ्छ,
यसलाई चाहिँ नेपाली ट्रेन ल्यायो कि।
ए अरूले चाहिँ हिन्दी बुझ्छ अरे। कैसा है खाना खाया भन्छ अरे, उसले चाहिँ खाना खायो भन्छ अरे।
अँ
ए यस्तो गरेर दिन्छ पैसा।
पैसा राखेर
छैन।
रोक्नु है नानी, एकछिन त त्यसरी नजिस्काउ है नानी, खान्छ फेरि दिनु भइदेऊ त्यसरी त्यो उसो रिसाउँछ कि नानी।
देऊ न हातमा अलिक ठुलो बनाएर के दिएको? मेरो पनि टाउकोमा गरिदिनु।
ल दे यता, त्यो आशीर्वाद नानीलाई हल्का उठाइदिनु त।
ओहो
नानीलाई दे यता, नानीलाई,
नानीलाई बेबीलाई गर,
सानो नानीलाई छिटो,
यसलाई गर, यसलाई
ए उयो टिपिदिएको बिचरा।
नानीलाई दे, नानीलाई दे,
यसलाई गरिदेऊ, यसलाई गरिदेऊ, यसलाई यसलाई यसलाई।
ए
ए ऊ कुचीले गर्दा
ल ए ल ल ल ल ल ल
गरिदिइहाल्छु म है।
बाबुले
जा त ल, अहिले राम्रोसँग छेउमा जाँदै।
सिधै बस्नु ननिउरो हुन्छ।
के थियो पछाडि?
फुल
ल जाऊ मेरो पालो। ल नाम के हो? नाम राजकुमार।
राजकुमार अरे।
ओहो कसरी
हावा गर्नु नि, हावा गर्नु, भाग्नु खोजेको गर्छ त
thank you Raju, bye bye.
Rajkumar.
ए राजकुमार हेर्नु कसरी टिप्छ, कस्तो मजाले हँसिया टिपेर लु लिउ भनेर दिन्छ। ल राजकुमार thank you. हामी चारजना एक टोली हो।
हो हाम्रो पाला आउँछ होला नि त। अब
अब आउँछ दाइ, हामी उहाँ
एउटा हाम्रो टोली
ब्लग गर्नुहुन्छ तपाईँ पनि?
भ्लग होइन यस्तो, अब हाल्नु परेन भरे। सबै आफै आफै।
हातमा चढाउँदा चढाउँदा कुन हाम्रो हात थियो यो?
को नि?
बच्चा नि रहेछ होइन, उसको नाम चाहिँ के शुभलक्ष्मी के अरे कि, कस्तो मजाले गयो ऊ त गयो उसको माउ सँगसँगै।
शुभलक्ष्मी हात्ती बच्चा
कति वर्ष भयो दाइ यो? हजुर 3.5 वर्ष भयो है।
यत्रो भएछ त अनि।
ल मलाई ढोक त। के अरे ए पहिला सुरु चाहिँ ऊ रहेछ नि त। पहिला सुरु चाहिँ पैसा दिइसकेपछि मात्रै गर्ने छ हो।
चल एउटा भिडियो बना, चल मेरो हात्ती मेरो साथी भन्छु, अनि चल एउटा भिडियो बना, पैसा 10 रुपियाँ है त।
ए हो र? ए उसले
एकचोटि दिएपछि अनि
चिन्छ उसले। ए हामी ए दाइ हामी आयो रे ल हामी।
एकछिन ल, अनि जाने मजाले भिडियो खिच्नु त।
मुना
दाइहरू सँगै जानु।
माथि गएर बसिराखौँ न। ओहो
ओइ लाल है तपाईँको।
नमस्ते। नेपाली नि बुझ्छ है।
बना न भिडियो एउटा चढ्दै गरेको ल,
नमस्ते गर्दै भन्दाखेरि नमस्ते पनि भन्दो रहेछ।
भिडियो बनाउनु चढ्दै बनाउँदै
ए चढ न, यहाँ टेक यहाँ टेक।
जाने सट्टै नि, यस्तो जाने ठ्याक्कै जाने, ठ्याक्कै चढिहाल्ने
हँ
यता यता होइन। ल
ए
ए बाबु जानु,
एउटा खुट्टा कहाँ अरे?
टेक टेक, यो दुईतिर खुट्टा सेफ्टी भयो नि त।
तपाईँ यतापट्टि जानु, म उता जान्छु नि ब्रदर।
यता जानु, ड्याडीसँग फर्किनु।
ब्रदर ड्याडीसँग फर्किनु कि हामी दुईजना चाहिँ यता यता गर्छौँ।
तपाईँ जानु अगाडि।
यता यता हात्ती मेरो साथी,
ला म आउनु सक्छु?
त्यो गीतमा हाल्नु पर्छ टिकटक, हात्ती मेरो साथी।
झर्ला एकैछिन भएछ है। ब्याग चाहिँ है। ल बस्नु, खुट्टाभित्र हाल्ने।
एकछिन पक्रिनु ल।
चेक।
चप्ली झर्दैन, चप्ली झर्दैन।
चप्ली चप्ली यसरी हान।
हात्तीको फोटो खिच, तपाईँ म खिच्दैन, तपाईँ राम्रो खिच्दै क्यामेरा, मैले खिच्दिनँ। चारजनाले किन खिच्नुहोस्?
ठिक। ओके सो
पछाडि हाम्रो राजकुमार आउनुहुँदैछ है। हामी राजकलीमा चढेका छौँ, एकदम इन्जोयमेन्ट भइरहेको छ यहाँ तपाईँको चाहिँ चितवन सौरामा है, एकदम इन्जोयमेन्ट भइरहेको छ।
हामी चाहिँ राजकलीमा। हजुर।
अब विभिन्न ठाउँहरू अब यहाँ तपाईँको चाहिँ होइन हामीले देखिरहेका छौँ होइन।
ए सरी। हजुर।
अब यो हाम्रो एउटा चाहिँ राष्ट्रिय सम्पदा होइन, मुलुकले अलिकति जगेर्ना नगरेको अब गर्न नसकेको अवस्था छ।
हजुर। तपाईँलाई चाहिँ के चाहिँ होस् जस्तो लाग्छ त दाइ?
अब यहाँनिर त भनेको यसलाई चाहिँ भनेको एकदम तपाईँको चाहिँ जुन हिसाबले चाहिँ यसलाई चाहिँ तार बेरा गर्ने 10 इन्ची 20 इन्चीको चाहिँ वाल लाउने वरिपरि होइन, अनि यसको चाहिँ यहाँको वन्यजन्तुलाई होइन त्यो अनुसारको राज्यले चाहिँ अब सुरक्षा दिन सक्नु पर्यो होइन।
हजुर। अह
यहाँ जोसुकै मान्छे छिर्दो रहेछ जङ्गलमा, जथाभावी यो दाउरे साउरे छिर्दो रहेछ, यिनीहरूले गर्दाखेरि पनि यो तपाईँको चाहिँ बिचमा दाउरे भनेर छिर्ने, बिचमा चाहिँ तपाईँको चाहिँ वन्यजन्तुलाई चाहिँ के गर्ने भन्दाखेरि शिकार गर्ने है। यस्ता घटनाहरू त अब विदेशमा पनि धेरै ठाउँमा घटेका हुन्, यहाँ पनि त्यस्तै हुन्छ होला है।
ओ त्यो के हो त्यो? यो माछा अनि
त्यो हुँदाखेरि यस्ता किसिमका घटनाहरू चाहिँ नहोस्। यो चाहिँ वन्यजन्तु आरक्ष जुन हिसाबले चाहिँ तपाईँको चाहिँ जुन हिसाबमा विदेशमा जसरी संरक्षण गरिन्छ त्यो हिसाबले चाहिँ हुनुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ यस विषयमा।
सर्प हेर्नु न, सर्प यहाँ
ल अब कोही विशेष कोही यो सम्बन्धी मानिसहरूले हेरिराख्नु भएको छ भने सुनिदिनु होला हाम्रा दाईको कुरा। अनि हात्ती यो चाहिँ मुवा आमा रे, यो हात्तीको चाहिँ आमा रे, अनि यो हात्तीको चाहिँ नानी चाहिँ यो रहेछ। एक
के भनेको हो त्यस्तो? यो हात्तीको चाहिँ आमा हात्ती।
होइन, यी भनेको चाहिँ अब अहिलेको अब यसरी बुझ्नु पऱ्यो, यी भनेको चाहिँ अब हात्तीको चाहिँ आमा रहेछन् भन्दाखेरि उहाँको जननी जन्मभूमि स्वर्गदपी रहेछन् क्या, माथिको चाहिँ अगाडिको चाहिँ, पछाडिको चाहिँ अब उहाँको चाहिँ
अगाडि
छोरो
छोरो रहेछ है। अब आमालाई हेर्नुहोस्, आमा र छोराको माया, छोरोले आमा छोड्नै सकेन भनेपछि सन्तानप्रति चाहिँ आमा बाउप्रतिको छोराछोरीको भावना, छोराछोरीको भावना चाहिँ तपाईँको चाहिँ आमा बाउप्रतिको भावना चाहिँ भन्ने कुरा यो हात्तीले आफै झल्काएको छ क्या। अनि मान्छे अब मान्छे हामी चाहिँ अबुझ क्या, जनावरले यति बुझ्छ हेर्नुहोस् त, जनावर चाहिँ एकअर्कामा यति माया प्रेम देखाउँछ आफ्नो परिवारमा होइन।
हो हो नि।
अब त्यो मान्छेमा पनि त्यो किसिमको प्रेम भइदियो भने जीवन भनेको चाहिँ आफूले स्वर्गीय जस्तो हुन्छ।
कति घाँस खान्छ एक दिनमा?
एभ्रिवान
10 किलो
खै भन्नु।
10 किलोले पुग्छ यसलाई। यसले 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 चर्न पायो भने एक बिघा जग्गा चर्छ।
अब
ए
गैँडाले त 80-90 किलो खान्छ अरे अघि भन्दै थियो नि।
अनि खाइहाल्छ नि अनि सबै उसलाई दुख बिमार हरेक कुरो उसको भावना बुझेको हुन्छ माउतेले। हजुर
हजुर,
अनि बाहिर त्यसलाई पानीमा पनि त एउटा Oh my God.
ओए ओए ओए
है यो पानीमा यसो ठ्याक्कै गर्दैन एउटा
पछाडि राजकुमार राजकुमार
बाहिर त पछाडि
अरू हात।
ए हो, ठिक ठिक ठिक,
एकदम thank you brother, thank you, एकदम बिग रेस्पेक्ट।
Big respect.
यो राइनोको आची
राइनोको आची है, ल है, यो राइनोको आची हो।
जिब्रोमा खाएन त्यो त। मेरो साथी लट्छ कि भनेको
राजकुमार त कहाँ छ?
अगाडि गयो त।
यो हात्ती कति वर्ष भयो?
45।
45।
45 वर्ष भइसक्यो। हात्तीको उमेर औसत कति हुन्छ?
100 वर्ष होला।
मान्छे सरै हो, सही पनि कट्छ।
ए मान्छेको चाहिँ जस्तै हो। ए भनेपछि ऊ चाहिँ बुढो बुढो जस्तै टाइपको हो अहिले 45 भनेपछि।
45 भने ठिकै हो। यो अहिले भनेको यो मध्य मध्य यसको
मध्ये।
अङ्कल सँगसँगै रह हात्ती त
हजुर,
तपाईँको ए अलि अगाडि
अलि अगाडि भयो
ए उसलाई गाह्रो भयो है।
छैन, त्यो ब्यालेन्स मिल्दैन, एकहोरो तान्यो भने गाह्रो हुन्छ।
ए ए ए हात्तीले गाह्रो भयो अहिले ठिक छ।
अहिले ठिक
तपाईँ त मलाई पनि चेपेको रहेछ नि त।
बाबा तिमीले पनि यता चेपर है, एभ्री कुनामा चेप्नु पर्ने रहेछ त। ए हात्तीले त मृग
छ।
खै मृग
बियर कुखुरा पनि।
कुखुरा
हात्ती यसमा यति मृग भयो। कसैलाई छिर्न चाहिँ नदिनु पर्ने क्या, अरू मान्छे नि त। मान्छे कसले के गर्छ, सिकार गर्छ, के के सोची आउँछ आउँदैन मान्छे होइन भित्र। हजुर तब न संरक्षण हुन्छ।
हो नि।
बाघले नै शिकार गर्छ मान्छेलाई।
अनि
10-11 जना खाइसक्यो हजुर।
अहिलेसम्म
अनि खाइदिइहाल्छ नि। सबैभन्दा सजिलो भने मान्छे नै हुन्छ पक्रिनको लागि।
हो त, भाग्नु पनि सक्दैन,
भाग्ने नभाग्ने मिठो पनि हुन्छ होला बाघलाई।
चढ्नु पनि सक्दैन।
हाम्रो बिचरा हात्तीले चाहिँ के गर्दो रहेछ भने अगाडिपट्टि यस्तो के के छ भने हामीलाई डिस्टर्ब हुने खालको केही मडक्कै मड्काइदिँदो रहेछ। तर कति घाउ हुन्छ होला है, त्यो काँडै काँडा हुन्छ जङ्गलमा होइन। तर बानी त बानी भइसक्यो होला, छालाहरू रफ त रफ भइसक्यो होला। र पनि अब यस्तो साइडहरूमा केही छ भने गण्याम।
के खान्छ यसले खाना? घाँस,
धान पराल यत्रो यत्रो मोमो जस्तो बनायो डल्लो, त्यो कुची
कुटीहरू पनि दिनुहुन्छ, कुटी काटेर घाँससँग मिसाएर खान्छ, खाँदैन
त्यो खानु खुवाउँदैन त्यो।
हो।
हजुर,
कतिखेर खुवाउँछ हामीलाई लिएर हिँडे
अब 11 बजे।
यो सकेपछि? यो कति घन्टाको राइड हो रे हाम्रो?
कति खान्छ यसले एकचोटिमा?
हाम्रो त्यही 1 घन्टा 10-5 मिनट।
यसले एक घन्टामा कति के खान्छ, कति खान्छ एकचोटिमा यसको खाना
हजुर, यसको खानु त्यही
कति केजी
लगभग 20 केजी।
एकचोटिमा?
एकचोटिमा 20 किलो खानु पऱ्यो नि।
मान्छे अनि मान्छे 2 टनको छ होइन।
यत्रो मान्छे थोरै किलो बोकेको छैन, तपाईँ होला 100 किलो, म 80 किलो होला, ऊ मेरो वाइफ 80 किलो छ
अनि किलो ज्यान पनि हेर्नु न कत्रो, ज्यान अनुसार उसको घोडाको हो नि त।
होइन है त्यत्रो।
छैन? कति किलो छ तिमी? यहाँ कति किलो छ? नभए नि 300-400 किलो छैन भाइ?
यहाँनिर
400 किलो अलि छैन,
छैन हौ त्यत्रो।
अलि छैन। अनि कति किलोसम्म हाम्रो हात्तीजीले बोक्नु सक्नुहुन्छ?
300 होला।
त्यही 4 क्विन्टल।
400 आमा।
400 किलो? ए 400 किलो आरामले कि म्याक्स त्यो चाहिँ?
अर्को आएको
ए होइन, यसै भाइ हो छोरो।
यो
क्या दामी देखेको है, चरिरहेछ।
राजकुमार,
सही हो।
ऊ पनि आमा खोज्दै आएको होला नि बिचरा होइन।
राजकुमारजी पधार रहे हैं। यहाँबाट आउनुहुँदैछ राजकुमार हाम्रो। राजकली पनि यहाँ राम्रै हुनुहुन्छ।
त्यो पानीमा टेक्नु पर्ने कति अप्ठ्यारो भयो।
काँचकलीले पानीमा।
ओए
पानीमा टेक्नु माछा क्या कति धेरै रहेछ।
काम चाहिँ गर्ने रहेछ हजुर, तैँले कता के भन्ने त्यो अनुसारले बुझ्छ होइन।
अँ हजुर अँ अँ
उसलाई ब्यालेन्स मिलेन भनेर अप्ठ्यारो भयो जस्तो कुरा भयो भने चाहिँ उसले खबर गर्छ कि गर्दैन?
होइन, हामीले थाहा पाउनुपर्छ।
यति आउँछ हजुर। के गर्छ केही गर्दैन। यो पनि जङ्गलै लग्छ पहिला घर पाला बनाएको होइन, फेरि घर पालो हुन्छ हात्ती
अङ्कल आज बाघले आक्रमण गरेको छ हातमा चढ्छ
छैन होला।
गर्न त गरे सक्दैन, गर्न आउँछ सक्दैन।
धेरै हुन्छ न मान्छे।
ए यस्तो जान म यस्तो ल्याउँछु।
यो भर्खर यो डन्डै लागेको रहेछ कि लगाउँछ नि आफै।
घाँसे मैदान हो, लगाइदिन्छ।
अनि फेरि मलजल हुन्छ, फेरि घरमा चलाउँछ होइन।
त्यहाँ जङ्गल यसो पाइन्छ घाँसे मैदान, जङ्गलमा धेरै पाइँदैन।
खास छ यसमा त घाँसे मैदान पाउँदैन, किन थाहा छ? घाँस खान सबै आउँछन्, घाँस खाने मासु खाने पनि आउँछ होइन।
त्यसै
सो यहाँ चाहिँ बाघले मृग खाएको रहेछ। अनि टाउको र यस्तो यस्तो चाहिँ बिचरा मृग, रेस्ट इन पिस। ल देखियो,
खाएको
खुट्टो चाहिँ खाँदैन रहेछ, खुट्टो चाहिँ अलि साह्रो हुन्छ, छोडो है।
अलिक साह्रो हुन्छ।
बाँकी गाडम गुडुम सबै खाँदो रहेछ नि, आन्द्रा भुँडी सुडी सबै केही नकेलाइकन है,
फेरि बाघले अरूले शिकार गरेको खाँदैन अरे।
बाघले फेरि झुन्डमा, बाघले त एक्लै, बाघ एक्लै जङ्गलको राजा, ऊ कोही कसैको अगाडि पछाडि एक्लै साँडे गरेर हिँड्छ बाघ।
साँडे गरेर हुन्छ।
कोही कोहीसँग उ हिँड्दैन क्या, वान पिस डन क्या।
जस्तो कि लायनहरू झुन्डमा हिँड्छ नि,
नेपालको राजा चाहिँ हाम्रो ज्ञानेन्द्रको छोरो पारस जस्तो,
ए मयुर मयुर
वान पिस डन।
फेरि यस्तो अरे क्या बाघहरू फेरि एउटा जङ्गलमा मात्रै उयसमा एउटा टेरिटरीभित्र हिँड्छ अरे, आफ्नो बनाएर बाघको आफ्नो अरे।
वास्तवमा तपाईँको नि सिंह होइन क्या, बाघ हो क्या जङ्गलको शेर हजुर। किन भन्दा सिंहले भन्यो झुन्डमा के गर्छ,
हात्तीभन्दा ठुलो पनि पाइन्छ होइन अङ्कल?
हजुर हात्ती
त्योभन्दा ठुलो अझै ठुलो हात्ती पनि हुन्छ क्या।
हल्का हल्का अग्लो नै हुन्छ।
यो पनि पुरानै हात्ती हो, 55 वर्ष भएछ,
45 हो।
45 वर्ष भएछ।
धेरै कुरा देखिरहेको
केही बोलिदिउ।
केही छैन। No word.
यो हात्तीले को कम्पनीको
मजा आइरहेछ। भन्दैछ।
मलाई त
हात्ती कम्पनीले पाल्छ भने सबै
मन परेन?
भिडियो गर्न, भिडियो गरेर यस्तो ठाउँमा कहिले आउँछ फेरि
मन पर्यो।
मजा आएन?
हो नि त। यस्तो ठाउँ फेरि आइपुगिन्छ, कहाँ जीवनमा आइपुग्दैन।
आयो।
हेर्नु न कस्तो छ हेर, यसरी हात्तीमा चढेको छ वरिपरि घुमाएर। यस्तो ठाउँ फेरि आइपुगिन्छ, जीवनमा आइपुग्दैन।
चप्पल धर्ला भने के?
अब बाघ देखिनु भएको बाघ नै देखिरहेको फोटो देखिसक्यो, बाघ नै देखेर बाँकी अब।
बाघ अहिले केटा यस्तो हो क्या, बाघ अहिले निदाएको छ होइन, बाघ पनि सुत्नु पर्यो, निदाउनु परेन। अब बाघको पनि पालो आउँछ देखिने, उसको पनि समय आउनु पऱ्यो। अनि ससुराली गएको हुनसक्छ बाघ, कुनै आफन्तको पाहुना खाएको हुनसक्छ बाघ होइन।
होइन,
अब नुहाएको छैन भने नुहाइ गर्नु पऱ्यो बाघले पनि, यसो स्याम्पू लगाएर चटक्क परेर निस्किनु परेन, त्यसै देखिन्छ बाघ। बाघ देख्न भाग्य चाहियो। दाजुलाई मेरो गुवासी त बुझ्यो नि,
सिसम।
के हो?
पिङ्गी खेल्नु।
नेपालमा यस्तो 28वटा बाघ हुनु धेरै ठुलो कुरा हो।
पिङ्गी।
यो जङ्गलमा 28वटा बाघ हुनु भयो।
ठुलो कुरा हो नि। अब के गर्नु, अब बाघै देख्दैन ठुलो कुरा भएर के गर्ने होइन। कहाँ छ कि छैन अब मलाई त अब 128वटा छ भन्छ मान्छे बाघ होइन। यत्रो जङ्गलमा घुम्यो हेरेर 2.5-2.5 घन्टा घुमिसक्यो, घारी घारी यो तपाईँ बुट्टा बुट्टा घुम्यो होइन।
नदेखेपछि छ कि छैन?
यस्तो यस्तो ठाउँ पस्यो, पानी मुनि पनि पस्यो, पानी माथि पनि पस्यो। कोही बेला गाडीमा चढियो बाघ देखिन्छ भनेर होइन, कोही बेला चाहिँ तपाईँको चाहिँ यो चाहिँ हात्तीमा चढ्यो होइन, कोही बेला घोडामा चढेर पनि बाघ हेर्न बस्यो। खोइ कहीँबाट हात देखिँदैन बाघ, बाघ कता गयो होइन। सायद डरा जस्तो छ क्या हामीलाई देखेर बाघ।
हुन पनि सक्छ।
हुनसक्छ नि त होइन। उता हाम्रो बुनु के छ खबर खाएर बुनु उता ठिक छ नि।
ठिकै छ।
अनि तपाईँलाई कस्तो लाग्यो त यो अहिले यता घुम्दा ओर्दा होइन? तपाईँको उहाँ चाहिँ हाम्रो भाइराज के हो, पति परमेश्वर देव भव हो तपाईँको?
अब पति परमेश्वर देव भवै हो म।
हजुर।
ए कस्तो लाग्यो त पति परमेश्वरसँग यो देव भवसँग चाहिँ यो तपाईँको जङ्गल टुर जङ्गल यात्रा कस्तो लाग्यो तपाईँलाई?
पाइला
एकदमै मजा, रमाइलो लाग्छ।
हजुर।
पाइला
के को पाइला?
ए
बाघको बाघको
हजुर? ए बाघको पाइला चाहिँ रहेछ है। भनेपछि यो सबुत छोडेको।
छ छ।
कहाँ छ केटा?
यहाँ
अब बाघको पाइला, बाघको पाइला।
ऊ देख्नुभयो
बाघले मान्छे
हजुर?
पाइला
भनेपछि यो आज भोलि आज हिजो हिँडेको,
बेलुका हिँड, बेलुका हिँड।
बेलुका हिँडेको है यो बाटो बाघ है।
नजिकै होला।
भनेपछि पैदल हिँड्नु उचित हुँदैन यो ठाउँ है।
हजुर, डरै हुन्छ।
डरै हुन्छ। तर उ त्यतातिर त मान्छेहरू हिँडिरहेको थियो त अघि जिपमा यही बाटो यो पानीको साइड साइडमा।
कहाँनिर हो?
त्यो फेरि त्योहरू आफ्नै रिस्क हुन्छ नि।
होइन यस्तो अब उताको मान्छे भनेको त्यो अलिकति यो एरिया चाहिँ अलिकति यो रहेछ क्या, ठुलो घाँसको फाँडी रहेछ क्या यहाँ। यो यसमा चाहिँ के भन्दा सबै जनावर चर्न आउँछ, त्यही चर्न आएको मौकामा बाघले शिकार गर्ने हो त्यो हो नि त यहाँनिर। किन भन्दा यहाँ अब घाँस खाने घाँस खान आउँछ, मासु खाने पनि यहाँ आउँछ यो ठाउँमा चाहिँ। कुरो त्यस्तो हो। अनि अब होला बाघ अब के नहुनु होइन, बाघ त हुन पनि सक्छ, देखिएन हामीले चाहिँ भएको कुरा, किन स्पष्ट कुरो गर्नु पऱ्यो होइन।
बाघ देख्नु अझै चान्स छ नि त, अझै बाघ देख्नु सक्छ क्या।
जो नहीं देखा वो नहीं है हमारे लिए।
सकिन सक्छ, अब देख्न सकिन्छ, बाघ किन नदेखिनु।
बाघले चाहिँ प्राय मृगै खाने हो।
अब बाघ अब यहाँ नदेखे पनि बाहिर भाइ फोटोमा लगाएको छ नि त बाघ, बाहिर निस्किँदा निस्किँदै घरमा त्यहाँ देखेन, होटलमा पनि बाघै लगाएको छ, त्यही हेर्न चित्त बुझाउने अब नदेखेपछि।
त्यही हेरे भयो।
जुत्ता
हेर्नु त
बाघको पन्जा
अँ, धोका छ भनेर अलिक लुज छ कि।
त्यत्रो पन्जा हुन्छ,
यो त्यो
ऊ त्यो है
त्यत्रो पन्जा हुन्छ बाघ,
यो त्यो त्यो
मुना, बाघको पन्जा हेर
यो ठुलो, यो ठुलो
उयो ठुलो, त्यो त हात्तीको हो उयो।
ऊ त्यहाँ छ त मुना ऊ।
चिसो चिसो परेको खुट्टा भएको
यस्तो भएको होइन। उयो
तर मैले यहाँ क्यामेरामा निकाल्न सकिनँ।
1 2 3 4 5वटा उयो छ पन्जा।
त्यहाँ पनि हुन बाघ लुकिरहेको हुन सक्छ त।
यीभित्र पनि हुनसक्छ, यी नजिकै पनि हुनसक्छ नि होइन।
हुन्छ।
त्यो साई हो भित्रभित्रै। भनेपछि त्यो हिजो आज खोइ पन्जा हो।
हामी कताबाट आएको दाजु यहाँ अघि?
त
उताबाट आएको?
हामी तकरिबन आधा आइपुग्यौँ,
बीच भागमा हो।
हामी बिच भागमा छौँ है। ठिकै बेटा
म नि हात्ती नै हुनु पऱ्यो,
हो,
म नि हात्ती नै हुनु पऱ्यो भन्नु
तिमी हात्ती नै त हो।
आयो सिरिक सिरिक भएर
को
आउँछ होला नि।
खाने क्या।
अलिक अप्ठ्यारो, अलिक कम्फर्टेबल चाहिँ छैन रहेछ, तर पनि ठिकै छ।
ए त आउनु जुत्ता लाउनु पर्ने रहेछ नि त, चप्लीको भयो सिर
यसको नाम के भयो?
ए के पो थियो?
राशि अरे,
भिडियो क्यामेरा छ,
राजकुमारी के छ?
यसको नाम के पो अङ्कल?
भिडियो क्यामेरा
भिडियो क्यामेरा हो,
उयो हो त क्यामेराहरू
त्यसलाई चार्ज कसरी गर्छ?
गर्छ नि यहाँनिर। उयो होला
कसले देख्छ यो भिडियो चाहिँ?
यो वन्यजन्तुको ए उयसको उयो हुन्छ रहेछ नि त, अरू यो काउन्ट गर्ने मान्छेहरू हुन्छ
प्रशासनहरू।
चल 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 हात्ती मेरो साथी।
अरे क्या। कतिवटा यो उयसमा कति हिँड्यो, कस्तो कस्तो जनावरहरू हिँड्यो भनेर उनीहरूले सबै ट्र्याक गर्छ अरे त्यो
यहाँ त्यो उडाएको होला।
क्यामेरा
क्यामेरा उसको आवाज साउन्डलाई क्याच गर्न।
होइन, क्यामेरा हुन्छ अरे त्यसरी।
क्यामेरा हुन्छ भन्दा नि।
त्यो एउटा त्यो क्या अरुण सिर्जना सिर्जु भन्ने त्यो केटी कहाँ कहाँ पुगिरहेको हुन्छ नि, अनि ऊ पनि त्यस्तैको मान्छे रहेछ होइन। तर ऊ चाहिँ अहिले ट्र्याकिङमा जहाँ जहाँ नेपालभरि घुमिरहेको छ ऊ होइन। अनि जङ्गलमा एक्लै हिँडिरहेको थियो, अनि त्यहाँनिर त्यो एउटा देखाएको थियो क्या। अनि त्यसले भनेको थियो त्यसको विषयमा क्या, यसरी अब हिँड्दाखेरि तपाईँहरूले यस्तो भेट्यो ओऱ्यो भने तपाईँहरूले नचलाइदिनु, जस्ट हेर्दा मात्रै हुन्छ, चलायो भने चाहिँ यस्तो उयोहरू बिग्रन सक्छ यस्तो उस्तो भनेर भन्दै थियो। ऊ पनि त्यो
होइन, त्यो यस्तो तपाईँको कतिपय कुरा यस्तो हुन्छ कि तपाईँको यो तपाईँको चाहिँ हात्तीको जनावरको साउन्डबाट चाहिँ जनावर चिनिने हो है। त्यसको साउन्ड त्यहाँनिर उनीहरूले चाहिँ त्यहाँ क्याच हुन्छ। यो जङ्गलमा यो तपाईँको चाहिँ यो के अरे यो पार्कमा कस्तो कस्तो खालको जनावरहरू हुन्छ, त्यो कुराको साउन्डबाट क्याच गरेर चाहिँ अनि यो जनावर चाहिँ विलुप्त हुन आँट्यो, यो जनावर छ भनेर चाहिँ थाहा हुन्छ।
सबै आफै आफैमा व्यस्त।
अब आखिर त्यही रोड त हिँड्छ नि हिँड्न त, आज नै हिँड्ने, भोलि हिँड्छ, भोलि नै हिँड्छ, पर्सि हिँड्छ होइन।
क्या बाटो क्या हामी हिँड्दैछौँ, हरियो बाटो, हरियो घाँस भेट्यो भने निनाच्च लुछेर खाइहाल्थ्यौँ।
अनि बिचरा भोक पनि लाग्यो हुन्छ।
यो फिमेल होला नि हात्ती, अर्को मेल हो।
अँ ल त होला, अँ त्यही भएर त्यसको नाम त राजकुमार।
मान्छे सौरा सौरा भन्दै कि सौरा त राम्रै ठाउँ हो होइन, नेपालको सौरा है।
अँ
अब किन भन्दाखेरि अब तपाईँको चाहिँ जङ्गल एरिया पनि प्रशस्त भएको ठाउँ होइन, सबै ठिक भएको, तर अलिकति यहाँको म्यानेजमेन्ट अलिक ठिक लागेन क्या मलाई। जुन गभर्मेन्टको चाहिँ म्यानेजमेन्ट होइन, यसलाई राम्रोसँग बनायो भने त तपाईँको त यो देश चाहिँ यो देशको आधी जनसङ्ख्या पाल्ने तपाईँको यहाँ पर्यटक आउन सक्छन् यो ठाउँमा। अब त्यसलाई त अब के भन्दाखेरि यसो संरक्षण भएन नि त। राज्यले त्यो गरेको भए यो तपाईँको चाहिँ वैदेशिक रोजगारमा पनि तपाईँको 15-20% चाहिँ जनसङ्ख्या घटेर जान्थ्यो क्या। किन भन्दा यो ठाउँ त्यस्तो ठाउँ त्यत्रो एरिया छ क्या यो। अब त्यो राज्यले चाहँदै चाहँदैन, खालि राज्यलाई थाहा छ कसलाई रविलाई जेल हाल्ने, राज्यको काम फेरि हाल्नु, रविलाई जेल हाल्ने ऊ त होइन।
फेरि हालेर जेल हिजो हालेर।
अब एउटा त्यो अब दुर्गा प्रसाईले भनेका जुन कुराहरू छन्, दुर्गा प्रसाईका कुराहरूमा पनि दुर्गा प्रसाईका कतिपय कुरा जाइजै छन् होइन, तर उसले त्यो पुलिसको अगाडि त्यो गाडी पेलेर लानु चाहिँ त्यसको गलत हो।
त्यो त किन हाल्यो?
किन भन्दाखेरि उसले त्यो चाहिँ गर्नु हुने थिएन। अब जे होस् दुर्गा प्रसाई आँटिलो मान्छे होइन।
दुर्गा प्रसाई मान्छेले खतरा रहेछ है।
अब यी सबै अरू त के भन्दाखेरि राजनीतिक दलमा आउने जस्तै एमालेको प्रचण्ड, अब तपाईँको चाहिँ को कुरा आफ्नो ठाउँमा छ होइन। प्रचण्ड पनि अब कहाँबाट चाहिँ त्यो एकदम सतीले होइन,
पानी फालिदेऊ।
पानी फाल्ने माथिबाट
चाहियो नि साथी।
मैले त पानी यति फालिदियो।
नेपाली गीतहरू
नेपाली
यसलाई पनि अब यसको नाम नेपालीमा कसै आयो भने यसको नाम के राख्नुपर्छ थाहा छ? अब नेपाली नाम राख्नु पऱ्यो नि त, राजकुमार होइन, यसको नाम पारस सरकार राख्नु पर्छ।
राजकुमार अनि राजकुमार नेपालीमा।
सही नाम दिनुपर्छ नि
काश्मीर
मात्रै
अझै अब यो जङ्गल छ, यो नि यतातिर यो जङ्गल पनि तपाईँले चोरेर लगिदिएला।
मैले तपाईँको जीवनमा पहिलोचोटि हात्ती प्रत्यक्ष देखेको है त।
यता बस्नु
तपाईँ अलि तेर्सो दाजु,
अलि यता
हो
तपाईँ
म अलि त यस्तो यस्तो
मैले हात्ती
झर्ने
ए झर्छ है।
जीवनमा प्रत्यक्ष पहिलोचोटि देखेँ त हजुर। बेच्न ल्याएको थिएँ क्या। अनि त्यतिखेर सरले भने यसको त्यो किन्नु सबै एउटा किन, तिमीलाई जनावरको चाहिँ नक्सा बनाउन चाहिँ सही हुन्छ भन्नुभयो क्या सरले। अनि त्यति भनेपछि ल किनौँ न त भनेर भनेको, अनि को कोसँग पैसा छ भनेर सोधेँ क्या। मसँग छ भने मैले क्या, भाइ कहाँ छ भन्दा घरमा छ भने क्या। घरमा पैसा भएकोले काम दियो त के कसो। ल ल एभ्री वान। अनि अब भाइराजा यो जङ्गलको यात्रा हामी आज अब हात्तीमा चढेर आयौँ, हात्तीको रमाइलो यात्रा होइन। अब राजकुमार अगाडि हुनुहुँदैछ, हामी राजामा चढेको छौँ होइन। उहाँ राजकुमार अगाडि, राजा पछाडि। त्यो राजाको आमा महारानी भनौँ न, महारानीमा हामी चढिरहेका छौँ।
महारानी।
अब लगभग एकदम रमाइलो लाग्यो यात्रा, आनन्द आयो, एकदम आनन्द। अघि भाइले चाहिँ एउटा भिडियो दामी गरिदिनु भएछ क्या भाइले, त्यो भिडियो चाहिँ अब आज पोस्ट गरिन्छ, टिकटकमा हालिन्छ। दुई चारजना साथीलाई म पनि के कमी तिमीहरू मात्रै अस्ति गरेर भिडियो हाल्यौ, आज म पनि पसेर चाहिँ घुमेर आएँ, म पनि एउटा भिडियो पोस्ट गर्छु भनेर एउटा भिडियो पोस्ट गरिन्छ आज। जे होला होला देखा जाला।
उहाँ दाइलाई ए यो भन्नु न अलिकति मेरो नि खिच्न लगाउनु।
ओइ
दाइ
राजकुमार
खतरा खिचेको थियो अघि भिडियो,
हाम्रो यो
क्यामेरा खिच्दा खतरा भिडियो आउँदो रहेछ क्या।
भिडियो खिचिरहेछ कि यतिकै continue continue
बेला
continue।
Everyone thank you brother, तपाईँले एकदम भिडियो गरिदिनु भएको छ है, एकदम रमाइलो भयो है। जङ्गल यात्रा धेरै रमाइलो भयो होइन। जङ्गल यात्राको क्रममा तिर्खा पनि लाग्यो, पानी खान पाइँदो रहेछ बिच होइन होइन घरमै छु हुन्छ।
पानी खानुहुने?
अब यहाँ पानी रहेछ, ठिकै छ, अरू ठाउँमा भन्नु छैन। जङ्गल यात्रा एकदम रमाइलो छ, एकदम इन्जोयमेन्ट भयो है। यो यात्रामा हामीलाई हाम्रो माउते दाई अगाडि, तपाईँको नाम के दाजु? सोमजीले, सोमजी हाम्रो दाईले चाहिँ यो यात्रामा चाहिँ हामीले चाहिँ गाइडिङ गरिराख्नु भएको छ। त्यसै गरी यतापट्टि हाम्रो क्यामेराम्यान युट्युबर ब्रदरको नाम के?
अरुण श्रेष्ठ।
अरुण श्रेष्ठ ब्रदर हुनुहुन्छ, उहाँले पनि हाम्रो भिडियो गरिराख्नु भएको छ। त्यसै गरी यतापट्टि मेरो एउटा कान्छो छोरो, यो चाहिँ तपाईँको छुट्टी मनाउन आएको छ है। उहाँलाई पनि अब एकदम यो कस्तो लाग्यो तपाईँलाई यो घुम्दाखेरि हात्तीको यो यात्रा जङ्गल टुर कस्तो लाग्यो ब्रदर? बोल्नुहुन्न उहाँ, खोइ के भएको छ आज? गर्लफ्रेन्डसँग अघि राति बिहान कुरा हुँदै थियो, बाँकी केही डिस्कस भयो के जान्नु उहाँको, त्यही भएर हुनसक्छ। एभ्री वान सबैलाई
हजुर
गीत बजाइरहेको
हजुर।
सबैलाई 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 एभ्री वान यो यात्रामा एकदम रमाइलो एकदम इन्जोयफुल भएको छ। तपाईँहरू सौरा आउनुहोस्, एकचोटि घुमेर जानुहोस् होइन। नेताले बिगारेको देश सौरा घुमेर आउनुहोस्। एभ्री वान सबैलाई भन्छु, नेताले देशको चाहिँ होइन, नेपालको चाहिँ राष्ट्रिय निकुञ्ज एकदम टप राष्ट्रिय निकुञ्ज होइन, सौरा घुम्न आउनुहोस्।
नेताले बिगारेको देश। धेरै यता गयो
चितवन राष्ट्रिय निकुञ्ज एकचोटि घुम्नुहोस्, सबैजना आउनुहोस्।
ठाउँ चाहिँ राम्रो हो।
यही दाइकै हात्तीमा चढ्नु होला, यहाँ हेर्नुहोस्, अरूको हात्तीमा चढाएपछि चढ्दिनँ भन्नुहोस्।
मोबाइल त एभ्री
एभ्री वान
एभ्रिबडी होइन,
एभ्री वान एभ्रीबडी। अनि भाइको चाहिँ बिहा कति सालमा गर्नुभएको?
कम टु सौरा।
मेरो 4 वर्ष अगाडि
4 वर्ष अगाडि लभ म्यारेज गर्नुभयो? अरे लभ, ए लभ, कति दिन लभ गर्नुभयो अनि बिहा गर्नुभयो?
लभ लगभग तपाईँको 400 दिन जति होला।
400 दिनमा कसले आँखा झिम्कायो पहिला?
मैले
हो, तपाईँ एकदम आँखा झिम्काउन कडा हुनुहुँदो रहेछ त।
उहाँले आँखा झिम्काउनु भयो, उहाँले पनि तुरन्त आँखा झिम्काउनु भयो कि समय दिएर चाहिँ रिप्लाई दिनुभयो?
खै कति समय, झन्डै झन्डै 200 दिन जति,
पछाडि मात्रै किन उहाँ त्यति साह्रो चाहिँ तपाईँ जतिको यतिको ह्यान्डसी बोयलाई होइन, ह्यान्डसी बोयलाई उहाँ पाउनको
200 दिन, 200 दिन जति चाहिँ
Rajkumar.
लागि त कोही तडपिन्छन् होइन, तपाईँ जतिको ह्यान्डसी बोयलाई उहाँ चाहिँ यति पछाडि रिजल्ट दिने कारण चाहिँ के हो? उहाँलाई पारिवारिक दबाब थियो कि
पारिवारिक थियो होला, पारिवारिक थियो होला, सबै थियो होला।
हो? हो
जवाब दियो तर
हजुर
फाइनली जवाब दिई आँखा झिम्काई 200 दिन लाग्यो नि।
Finally.
हाम्रो प्रेम चक्र चाहिँ लगभग लगभग 400 दिनदेखि लिएर झन्डै झन्डै 450 450 दिन जति लाग्यो प्रेम दिवस दिनहरू।
हजुर हजुर
त्यो बादमा जम्मै
फस्यो नि त्यसको फस्यो। तपाईँ फस्नुभयो कि उहाँ फस्नुभयो? उहाँले तपाईँलाई फसाउनु भयो कि तपाईँ उहाँसँग फस्नुभयो?
दुवैजना एकअर्कामा थियो।
म फस्यो। ओ my God, साजनको सर्ट साइकलको ट्युब भाइको साँच्चै परेकै रहेछ I love you.
त्यहाँ सुनेन होला के सुनिरहेको छ होला। हुन्छ, thank you. आमा
Thank you, Rajkumar.
4 वर्ष यत्रो हुँदो रहेछ त, म फेरि 4 वर्ष
अनि जन्मिँदाखेरि तमलाई ठुलो जन्मेको हुन्छ अनि ठुलो हुँदैन के गर्छौ? हामी जन्मिँदाखेरि यत्रो चाहिँ अब फिस्टो भएर जन्मेको हुन्छ होइन, ऊ जन्मिँदै आफूभन्दा ठुलो भएर जन्मेको हुन्छ, हो कि होइन?
ओहो
ऊ जन्मिँदैखेरि उसले चाहिँ भनेको चाहिँ 7-8 किलो खान्थ्यो, अहिले त 7-8 किलो खान्छ, अहिले पनि खाँदैन, हो कि होइन?
कति 18 महिना, 18 महिनामा जन्मिन्छ अरे कि कति महिना लाग्छ अरे हात्तीको?
7-8 किलो।
24
24 महिना, बराबर 2 वर्ष।
हेर त।
अन्त
अनि 24 महिना जन्मिन्छ, यत्रो ज्यान छ, यत्रो ज्यानबाट कत्रो ज्यान फेरि निस्किने हो त्यहाँबाट, होइन? हो नि त। अनि मान्छेभन्दा ठुलै निस्किन्छ नि त निस्किँदा पनि, होइन? कति केजीसम्मको दाजु जन्मिन्छ एकचोटि जन्मिँदा यो मिनिमम पनि?
80 90 100।
अनि 80-90 केजीको जन्मिन्छ, 80-90 किलो त अहिले पनि।
80 90 100 किलोको हुन्छ।
अनि
सही हो,
सुरुमै जन्मिने त हिँड्छ नि कि हिँड्दैन?
हिँड्छ
अनि
जन्मिने बित्तिकै हिँड्छ।
हिँड्छ।
ए भित्रै ट्रेन
यस्तो नि त, जङ्गली जनावर त जन्मिने बित्तिकै हिँडेन भने त अनि उसको त संरक्षणै हुँदैन नि त। कसरी हुन्छ? उसले दुध खानु पऱ्यो, हरेक कुरा जान्नु पऱ्यो। अनि प्रत्येक गाई गोरुको बच्चाहरू पनि जन्मिने बित्तिकै हिँड्ने हो, गाईको बच्चा पनि मान्छे जस्तो चाहिँ हुँदैन नि त।
कहाँ मान्छे त बोकेर हिँड्नु मिल्छ
मान्छे पो त एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि मानवलाई त्यत्तिकै चाहिँ तपाईँको ऊ भनेको होइन नि त, होइन? मानवको अर्थ के हो त अनि जनावरको अर्थ के हो त? जनावर र मानवमा त्यही भएर धेरै फरक छ। जनावरले के गर्न सक्छ? तुरन्त चाहिँ तपाईँको चाहिँ उसले चाहिँ त्यो प्रकृतिले, नेचरले पनि प्रकृतिले दिएको हुन्छ क्या उसलाई त्यो वरदान। त जन्मिने बित्तिकै चाहिँ त हिँड्न सक, तैँले दुध चुस्न सक भनेर दिएको हुन्छ। किन भन्दाखेरि ऊ त चेतनशील हुँदैन नि त, अनि उसलाई त बाँच्नको लागि त्यो चाहिँ प्रकृतिले then दिएको। मान्छे चेतनशील छ, उसलाई सबै चाहिँदैन।
ए राजकुमार, Hi.
राजकुमार त अब राजकुमारले देऊ त हात, राजकुमार त, राजकुमार
नजिकै भयो भने चाहिँ अङ्कलको हार्डवेयर पसलमा सुत्न जान्थेँ।
एकदम राम्रो फोटो निकाल्नुहोस् न।
म त फोटो खिच्नै जान्दैन, मेरो त खासै छैन।
कति छ मोटामोटी?
155K,
100 टन्नै रहेछ त।
55K, तर
55 के
155। हेर न मोबाइलमा नेट चल्छ।
1,55,000।
राम्रो सब्सक्राइब गरेको।
तर सब्सक्राइब मात्रै हो, भ्यू चाहिँ अहिले डेड भएको छ। ल हामी चाहिँ झऱ्यो, मुना झर्दैछ। अनि हाम्रो बिग रेस्पेक्ट दाई हुनुहुन्छ टिकटकमा, खतरा फलोवर भ्युज के जति के जति लाइभ स्ट्रिम गर्नु हुँदो रहेछ, त्यही भएर बोल्न लास्टै जान्ने रहेछ।
एकछिनमा त म उत्रिरहेछु।
ल ल दाजु है, thank you.
यो त टिल्ट भइसकेको रहेछ।
Thank you uncle.
ल हाम्रो
अर्को चाहिँ कहाँ कत्रो हात
अरू अघि कहाँ गयो? त्यो सानो थियो होला जस्तो भनेको जे पनि मानिरहेको।
ल सही हो, सलाम आलेकुम। अब यो भिडियोमा हामी अर्को कन्टिन्यू गर्छौँ। यो चाहिँ लाइभ छ, के भन्छ उसमा, हेर युट्युबमा हेर न, चल्यो इन्टरनेट
मेरो चलो, मेरोमा डाटा थियो।
डर ARRU लेख न, MIX।
युट्युबमा के छ आइडी? ARRU
ल thank you so much, bye bye, MIX।
ARRU MI।
यो गाडी कहाँ?